Please watch GS News Pokhara. फेवातालको मुटुमा अवस्थित पोखराको प्रसिद्ध धार्मिक स्थल तालबाराही मन्दिरको पुनर्निर्माण कार्यमा भएको ढिलाइले पर्यटक र स्थानीय व्यवसायी प्रभावित भएका छन्।
नाम समीरा आचार्य। पहिलाको मन्दिर चाहिँ अहिले निर्माण अवस्थामा रहेछ, निर्माण भइसक्न नसकेको रहेछ। अनि अहिले चाहिँ यता साइडमा चाहिँ मन्दिर चाहिँ छ, तर हामीले चाहिँ अब दर्शन गर्न आउँदाखेरि चाहिँ पहिला हामीले जुन रूपमा मन्दिर देखिरहेको थियौँ त्यही मन्दिर दर्शन गर्न पाए हुन्थ्यो जस्तो लागेको हुनाले यसलाई चाहिँ छिटो निर्माण गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
2079 सालको कार्तिकमा पुनर्निर्माणको लागि भत्काइएको मन्दिर अझैसम्म पूर्ण रूपमा तयार हुन सकेको छैन। निर्माणमा विविध प्राविधिक र व्यवस्थापकीय कारणले ढिलाइ भएको बताइएको छ भने प्रारम्भिक अनुमानभन्दा लागत पनि दोब्बर बढी लाग्ने भएको छ। तीन तले परम्परागत प्यागोडा शैलीमा निर्मित यो मन्दिर फेवातालको सानो टापुमा अवस्थित छ र पोखरा आउने स्वदेशी तथा विदेशी पर्यटकको लागि आस्था र आकर्षणको प्रमुख केन्द्र मानिन्छ। विशेष गरी दशैं, तिहार र अन्य दिनमा पनि यहाँ ठूलो सङ्ख्यामा भक्तजन र पर्यटकको भिड लाग्ने गर्दछ। हाल मन्दिरको पुनर्निर्माण भइरहेको ढिलाइले गर्दा दर्शनार्थीहरू मूल मन्दिरमा पूजाआजा गर्नबाट वञ्चित भइरहेका छन्। भारतीय तथा नेपाली तीर्थयात्रीहरू नियमित रूपमा तालबाराही पुग्ने गरे पनि मन्दिर निर्माण अधुरो हुँदा उनीहरूले मात्र अस्थायी स्थलमा पूजा गर्नुपर्ने बाध्यता छ। यसले पोखराको धार्मिक पर्यटनमा समेत प्रत्यक्ष असर पारेको स्थानीय व्यवसायीको गुनासो छ। 2072 सालको विनाशकारी भूकम्पपछि मन्दिर 3 इन्च जति दक्षिणतर्फ ढल्किएको थियो। संरचनागत सुरक्षाको दृष्टिले मन्दिर भत्काएर पुनः मौलिक स्वरूपमा निर्माण गर्ने निर्णय गुठी व्यवस्थापन समितिले गरेको थियो। प्रारम्भमा 1 करोड 45 लाख रुपियाँको लागतमा अनुमान गरिएको भए पनि पुराना सामग्री काठ ढुङ्गा पुनः प्रयोगमा जटिलता आउँदा लागत 3 करोड रुपियाँ पुग्ने समितिका सचिव ध्रुवराज बरालले बताउनुभयो। उहाँका अनुसार प्राविधिक चुनौती, सामग्रीको अभाव र मौलिक शैली अनुसारको कालीगढ र जे काम गर्न पनि पुरातत्व विभागबाट अनुमति लिएर मात्र गर्नुपर्ने कारण पुनर्निर्माणमा ढिलाइ भएको हो। तर अब दशैंसम्म मन्दिर निर्माण सक्ने लक्ष्यसहित निर्माण कार्यलाई तीव्रता दिएको छ।
यो प्राविधिक र साथै पुरातत्व विभागको प्राविधिकहरूको कारणले गर्दा हामी अलिकति ढिलो भएको। एउटा काम गर्दाखेरि पनि पुरातत्व विभागले सोध्नुपर्ने र जसको लागि इन्जिनियर आउनुपर्ने र त्यस कारणले काम अलिकति ढिलो भएको। बिचमा हाम्रो कालीगढहरूको पनि चाडपर्वले गर्दा लामो त्यही 20-25 दिन रोकियो। अरू चाहिँ हाम्रो यहाँ गुठी व्यवस्थापन समितिबाट कुनै बाधा अवरोध छैन। अब काम चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ र अब काम रोकिने परिस्थिति छैन। हामी लगभग यो असारको अन्तिमसम्म यसको चाहिँ भाग सक्छौँ, त्यसपछिको पालीको काम सुरु हुन्छ भनेर हामी तीव्र गतिमा अहिले चाहिँ आज 5-6 दिन भयो हामी काम एकदम तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
अनि यो मन्दिर चाहिँ नि कति अग्लो बन्ने हो र कति लाख कति करोड रुपियाँमा बन्दैछ अथवा कति लगानी हुँदैछ यसमा?
हजुर, यो मन्दिर हाम्रो पुरानो जे शैली थियो, जे जति हाइट थियो त्यतिमा नै यो मन्दिर सम्पन्न हुन्छ पुरानो अनुसारै। यसको लागत इस्टिमेट पुरातत्व विभागले पहिला 1 करोड 45 लाख रुपियाँ भनेको थियो। त्यसमा हाम्रो चाहिँ यहाँको ढुङ्गा काठ सबै प्रयोग हुन्छ भन्ने कुरामा, तर पुरानो काठ ढुङ्गा कुनै पनि काम नलागेको हुनाले काठ चाहिँ तपाईँको चाहिँ 30% भन्दा काठ प्रयोग भएन, ढुङ्गा चाहिँ 100% नै काम नलाग्ने भएको र यसको लागत बढ्न जान्छ। लगभग हामी 3 करोडमा यो मन्दिर पूर्ण रूपमा सम्पन्न गर्ने योजनामा अगाडि बढिरहेका छौँ।
अनि यो धार्मिक हिसाबले भन्दाखेरि त यो त अत्यन्तै महत्त्वपूर्ण चाहिँ के अरे मन्दिर हो र दर्शन गर्न खोज्छन् मान्छेले मेन मन्दिरमा, होइन?
हजुर हजुर हजुर
तर अब मेन मन्दिर बन्द भएको हुनाले सबै तपाईँहरूले यहाँ यो चाहिँ निर्माणकै क्रममा भएको कारणले भक्तजनहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ त नि?
हजुर, यो एउटा साक्षात देवीको रूपमा रहेर धेरै मानिसहरूको भाकल समेत पुरा भएको छ र पुरा पनि भइरहेर यहाँ भक्तजनहरू फेरि पनि अर्कोचोटि मेरो भाकल गरेर जम गर्छ। त्यसको लागि अहिले हामीले मन्दिर बनाइन्छ, हामीले क्षमा पूजा गरेर यसको प्रतिष्ठा गरेर हामी 7 दिन 3 दिन चाहिँ 7वटा पुजारीको व्यवस्था गरेर यसको प्रतिष्ठान गरेर यसको चाहिँ आत्मा जस्तै यसलाई हामीले माथिल्लो ठाउँमा हामीले चाहिँ देवीको रूपलाई त्यो माथिल्लोमा चाहिँ प्रतिस्थापना गरेका छौँ। भक्तजनहरूले हाम्रो पुरानै मन्दिरमा दर्शन गर्न पाए हुन्थ्यो भने कति भक्तजनले पुरानो मन्दिरमै पनि आएर दर्शन गर्न सक्नुहुन्छ। हामीले सबै कुरा बताइसकेपछि बुझेर जानुहुन्छ। यसलाई हामीलाई पनि दुःख लागिरहेछ र हामीलाई पनि कति जति सक्दो उतो चाँडै बनाइसक्न पाए यही ठाउँमा भक्तजनहरूलाई दर्शन गर्न पाए हामी पनि खुसी हुन्थ्यौँ भनेर रात दिन खटिरहेका छौँ समितिका साथीहरू, रात दिन घाम पानी नभनिकन।
यो मन्दिरमा हरेक वर्ष स्वदेशी र विदेशी गरेर कति लाख जति मान्छेहरू दर्शन गर्न आउँछन्?
हामीले यथार्थ चाहिँ विवरण चाहिँ हामीले चाहिँ यो अहिले यो बाउन्डिङ चाहिँ जता सूर्य भएको र सिसी क्यामेराकोले अहिले बाउन्डिङ गरेका छौँ। अब केही समयपछि त्यसलाई पनि व्यवस्थित गर्छ होला।
हाल मन्दिरको मूल संरचना निर्माण हुँदै गएको छ भने परम्परागत शैली अनुसारको बुट्टा कुद्ने काठका खाँबाहरू मिलाउने कार्य चलिरहेको छ।
लगभग चाहिँ वार्षिक 10-15 लाखभन्दा बढी पर्यटकहरू र स्वदेशी विदेशीहरू पर्यटकहरू यसको भैरवनाथ मन्दिरलाई अवलोकन गर्न आउँछ।
कहिलेसम्म सम्पन्न होला मन्दिर चाहिँ?
निर्माण सम्पन्न भएपछि मन्दिर थप मजबुत, सुरक्षित र कलात्मक हुने अपेक्षा गरिएको छ।
यो हाम्रो लक्ष्य चाहिँ तपाईँको प्रतिस्थापनामा मन्दिर चाहिँ बाटै पुरानै मन्दिरबाट गरौँ भन्ने लक्ष्यको साथ अगाडि बढिरहेका हौँ।
स्थानीय किंवदन्ती अनुसार देवी बाराहीले एक स्थानीय बासिन्दालाई सपनामा दर्शन दिई तालको बीचमा आफ्नो मन्दिर बनाउन आग्रह गरेपछि यो मन्दिर निर्माण गरिएको हो।
अब त्यसलाई केही अरू यो बाहिरी एरियामा नसके पनि भित्रीको भागलाई चाहिँ दसैँसम्म खोलौँ कि भन्ने अगाडि बढिरहेको छौँ।
त्यति बेला मन्दिर केवल धार्मिक स्थल नभई पोखराको सांस्कृतिक एवं ऐतिहासिक प्रतीकको रूपमा झुप्रोमा स्थापित गरिएको थियो। वार्षिक रूपमा झन्डै 12 देखि 15 लाखसम्म आन्तरिक तथा बाह्य पर्यटक तालबाराही मन्दिर अवलोकन तथा दर्शनको लागि पोखरा आउने गर्दछन्। मन्दिरको पुनर्निर्माण सम्पन्न भएसँगै धार्मिक तथा पर्यटकीय गतिविधिमा अझ वृद्धि हुने विश्वास गरिएको छ। सचिव बरालले भन्नुभयो, हामी दिनरात नभनी काम गरिरहेका छौँ। मन्दिर निर्माण सम्पन्न भएपछि पोखराको धार्मिक तथा पर्यटकीय महत्त्व अझ बढ्ने हाम्रो विश्वास छ। आदरणीय दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। आज दर्शकवृन्द, हामीले आज तालबराहीको स्टोरी तपाईँ माझमा राख्यौँ, केही न्युजको रूपमा राख्यौँ र केही तालबराही यसै गरेर फेवातालको यो दृश्यहरू पनि तपाईँ माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँ फेवाताल यदि गण्डकी प्रदेश बाहिरको हुनुहुन्छ भने तपाईँ फेवाताल कहिले आउनु भएको थियो, तालबराही मन्दिर दर्शनको लागि कहिले आउनु भएको थियो, अवलोकनको लागि कहिले आउनु भएको थियो, त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। हामीले फेवाताल साँच्चै पोखराको गहनाको रूपमा बुझ्छौँ। ताल संरक्षणका कुराहरू पनि भइरहेका छन्, तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। पोखराको फेवाताल भन्ने बित्तिकै तपाईँको मानस पटलमा के आउँछ र धेरै विद्यालयहरूले भ्रमणको लागि पनि पोखरा ल्याउने, पोखराको पनि फेवाताल चाहिँ पुराकै हुन्छन्। सायद तपाईँ विद्यार्थी कालमा पनि एकपटक फेवाताल आइसक्नु भएको थियो कि, ती कुरा पनि तपाईँले दर्शाउन सक्नुहुन्छ। र त्यति बेला तपाईँले देखेको मन्दिर र अहिले जुन पुनर्निर्माण भइरहेको छ, यो मन्दिर अब दसैँसम्म चाहिँ निर्माण सम्पन्न भएर दर्शनार्थीहरूलाई दर्शन गर्न मिल्ने बनाउने भनेर जुन निर्माण गरिरहेको गुठी व्यवस्थापन समितिका सचिवले हामीलाई जानकारी गराइसक्नु भएको अवस्था छ। हामीले तपाईँलाई यो दृश्य, ताजा दृश्य देखाइरहेका छौँ। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले विकास निर्माणका कुराहरूलाई, यसै गरेर खेल क्षेत्रका कुराहरूलाई र समसामयिक विषयवस्तुहरूलाई पनि यस च्यानलमा राख्ने गरेका छौँ। तपाईँले साथ दिइरहनु भएको छ। कला संस्कृति हाम्रो संरक्षण अभियान नै छ। हामी त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ भनेर पनि यो भिडियोमा यस च्यानल मार्फत हामीले भिडियोहरू राख्ने पनि गरेका छौँ। र आज हामीले तालबराहीको बारेमा तपाईँलाई जानकारी गरायौँ। यहाँ मन्दिर निर्माण भइरहेको अवस्था छ। निर्माण सम्पन्न हुनलाई समय लाग्यो, के कारणले यत्रो समय लाग्यो? लागतको कुरा थियो, 1 करोड 45 लाखको कुरा थियो, त्यस कारणले अहिले फेरि लागत झन्डै 3 करोड पुग्ने भयो। के कारणले 3 करोड पुग्ने भयो त्यो बारेमा पनि तपाईँलाई हामीले जानकारी गरायौँ र यहाँका केही दृश्यहरू पनि तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तपाईँ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सब्सक्राइब गरिदिनु होला। यो अनुरोध गर्दै आजको लागि भने म तपाईँ माझबाट बिदा हुन्छु। तपाईँ भने हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।